मातिगढा विद्यार्थी बलात्कार तथा हत्या प्रकरणमा दोषीलाई आज सजाय सुनाउने भएको थियो, तर अदालतले भोलि सुनवाई गर्ने निर्णय लिएको छ। बढ्दो ट्राफिक जामले गर्दा दार्जिलिङ बदनाम भइरहेको दार्जिलिङ लक्ष्य समूहले क्षोभ प्रकट गरेका छन्। 2 दिवसीय सिक्किम भ्रमणको निमित्त आएका केन्द्रीय डोनर मन्त्री ज्योतिरादित्य सिन्धियाले सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेसँग 2 घण्टाको गरे बैठक।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
माटीगाडा विद्यार्थी बलात्कार तथा हत्या प्रकरणमा दोषीलाई सजाय हुने भएको छ। सिलगढी अदालतले माटीगाडा बलात्कार र हत्या प्रकरणका दोषीलाई आज सजाय सुनाउने भएको थियो। यो निर्णयमा सिङ्गो नगरवासीको प्रतीक्षा रहेको थियो। एक वर्षको कानुनी लडाईँपछि अन्ततः यस प्रकरणका आरोपी मोहम्मद अब्बासलाई आज सजाय सुनाउने भनिएको थियो। गत वर्ष 21 अगस्त माटीगाडा प्रहरी चौकी अन्तर्गतको खाली ठाउँमा एक छात्राको बलात्कारपछि हत्या भएको थियो। घटना भएको 6 घण्टाभित्रै प्रहरीले मोहम्मद अब्बासलाई पक्राउ गरेको थियो। यसपछि मुद्दाको सुनवाई चलिरहेको थियो र 2 दिन अघि अदालतले अभियुक्तलाई दोषी पनि ठहर गर्दै आज सजाय सुनाउने भएको थियो। तर अदालतले सजाय आज नसुनाएर भोलि सुनाउने निर्णय लिएको छ। बढ्दो ट्राफिक जामले गर्दा दार्जिलिङ बदनाम भइरहेको दार्जिलिङ लक्ष्य समूहले क्षोभ प्रकट गरेको छ। वैकल्पिक बाटो तयार नभएसम्म यो समस्याको जिल्ला अनि क्षेत्रीय प्रशासनले निदानको पहल गर्नुसँगै राजमार्ग 55 किनारको टुरिस्ट पोइन्टहरूमा छुट्टै पार्किङ व्यवस्था निर्माण गरिनुपर्ने समूह प्रमुख राजेश गुरुङले माग गरेका छन्। दुवै सिजन अवधि हुने गाडी जामको कारण मुख्य गरी परीक्षा लेख्ने विद्यार्थी, बिरामी अनि बुढापाकाहरू समस्यामा पर्न जाने बताउँदै मिडिया सम्बोधनमा उनले अवैध कब्जामा रहेको सरकारी माल दोकान परिसरमा पार्किङ स्थल प्रदान गरेर बाहिरका गाडीहरू साइड सिन गर्न नपाउने नियम बनाउने विषयमाथि जोड दिएका छन्। यसरी नै घाम झुल्किन अघि अनि अस्ताएको अबेर रातिसम्म जाम लाग्ने दार्जिलिङमा गाडी चढ्ने, झर्ने, रोक्ने ठाउँको कानुन कारवाहीको साथ लागू गरिनु साथै सरकारी बसहरूको समय सरणी सबै कुरालाई ध्यानमा राखेर बनाउनु पर्ने दिपेन लेप्चाले सुझाव दिएका छन्।
अब मेन चाहिँ यहाँनिर जामको विषयमा चाहिँ हामी ड्राइभर दाजु, एउटा म पनि चालक भएको कारणले गर्दा हामी ड्राइभर दाजुभाइलाई एकदमै पिसेको छौँ। अलिकति केही गऱ्यो भने हामीलाई नै लाउँछ, जस्तो गऱ्यो भने हामीलाई नै लाउँछ। तर यहाँ कतिवटा कुरो चाहिँ अब हामीले पनि भोगेको, यो हामी चाहिँ उहिले अब आज हिजो जस्तो आएर मात्रै हामी यहाँ दार्जिलिङमा बसेको होइन। हाम्रो बाउ बाजे बराजुदेखि हामी उहिलेदेखि आएर, हाम्रो बाउ बाजे बराजुदेखि बसेर हामी आएको। र आज गाडी पनि यहाँनिर जति पनि छ हाम्रो दार्जिलिङवासी, जति पनि हामी दार्जिलिङ डिस्ट्रिक्टभित्र बस्छौँ, बङ्गालभित्रको हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा जति पनि बस्छौँ, त्यो गाडी अहिले पनि चल्दैछ। यो अफ सिजनमा लुकाउने गाडी कसैको पनि छैन, किन ट्याक्स भर्नुपर्छ हामीले पनि, भइ नभई किनेको गाडी कसैको फाइनेन्स तिर्नुपर्छ। र यो गाडी हाम्रो अहिले पनि चल्दैछ र अहिले पनि ठिकै सामान्य चल्दैछ, अहिले त्यस्तो जाम भएको छैन। तर यहाँ जाम के विषयले हुँदैछ भन्दाखेरि एउटा हाम्रो अनुभवमा यहाँ धेरै जसो अहिले पर्यटक यो मौसममा बाहिरको गाडीहरू ज्यादा आउनुभएको, जसलाई चाहिँ यहाँनिर हिल एरियाको थाहै छैन, उहाँहरूलाई अनुभवै छैन यहाँनिर गाडी कसरी चलाउनुपर्छ भनेर। अब कतिजना हेर्नुपर्छ, यहाँनिर कतिजनाले वान वेहरू छ, वान वेको भित्र हालिदिन्छ एउटा गाडी। त्यो पर्यटक सिजनमा धेरै।
2 दिवसीय सिक्किम भ्रमणको निमित्त आएका केन्द्रीय डोनर मन्त्री ज्योतिरादित्य सिन्धियाले सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेसँग 2 घण्टाभन्दा अधिक समयको बैठक बसेका छन्। उक्त बैठकमा सिक्किममा विभिन्न क्षेत्रको विकासलाई लिएर छलफल भएको आज मन्त्री ज्योतिरादित्य सिन्धियाले एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। त्यसगरी उनले सिक्किमको विकासको निमित्त थप 500 करोड रुपियाँको अनुदान स्वीकृति पनि गरेको जानकारी गराएका छन्। केन्द्रीय डोनर मन्त्री ज्योतिरादित्य सिन्धियाको सामु राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले तीनवटा मुख्य मागहरू राखेका थिए र ती मागहरू मन्त्री सिन्धियाले पूर्ण गरिदिएको अनि उनले जानकारी दिएका छन्। मुख्यमन्त्रीले राखेका प्रस्तावहरू यस प्रकार रहेका थिए। मङ्गन अस्पताल व्यवस्थापनको निमित्त रुपियाँ 6 करोड, सिक्किम राज्यमा नयाँ मेडिकल कलेज स्थापनाको निमित्त रुपियाँ 150 करोड अनि नाम्ची जिल्ला अस्पतालमा मेडिकल उपकरण जडानको निमित्त रुपियाँ 150 करोड। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले मन्त्री ज्योतिरादित्य सिन्धियालाई सिक्किम भ्रमणको निमित्त आफ्नो बहुमूल्य समय निकालेकोमा धन्यवाद पनि ज्ञापन गरेका छन्।
राष्ट्रिय राजमार्ग 10 यथाशीघ्र मालवाहक गाडीहरू निमित्त पनि खोलिनुपर्ने हाइवे तृणमूल काङ्ग्रेस कमिटी अध्यक्ष सञ्जोग गुप्तले माग राखेका छन्। पार्टीको पक्षबाट राजमार्गको निरीक्षण गरी बाटोको अवस्थाबारे जानकारी जुटाएपछि 8 टनसम्म मालवाहक गाडी आवत जावत गर्न सक्ने आफूहरूले जानकारी पाएको बताउँदै सञ्जोग गुप्तले कुनै पनि गाडीले निर्धारित ओजनभन्दा बढी माल नबोकिदिने आह्वान गरेका छन्।
परिसरमा हामी मिटिङ बसेको थियौँ है, सबै एसोसिएसन मिलेर बसेको थियौँ र बसेर हामी सरसल्लाहमा सबैको सुझाउको अनुसार चाहिँ आज म डिएम अफिस आएको थिएँ। डिएम अफिस आएर हाम्रो तृणमूल काङ्ग्रेसको पार्टीको तर्फबाट, तृणमूल काङ्ग्रेस पार्टीको तर्फबाट हामीले डिएम साहबलाई डेपुटेसन दियौँ कि डेपुटेसनमा सब्जेक्ट चाहिँ request for the open NH 10 national highway, झट्टैभन्दा झट्टै तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ कि NH 10 highway चाहिँ झट्टैभन्दा झट्टै खोलिदियोस्, आइदर भोलिदेखि, भोलि या पर्सिदेखि चाहिँ खोलिदियोस् नेसनल हाइवे चाहिँ, किन हामीले हाइवेको संरक्षण गऱ्यौँ, निरीक्षण गऱ्यौँ, सर्वे गऱ्यौँ, हाइवे मोटामोटी राम्रै छ, हाइवेको स्थिति बाटोको जुन चाहिँ अहिलेको छ एकदमै राम्रो छ भनेर मैले।
विगत मई दिवसदेखि असहयोग रूपमा न्यायको मागमा आन्दोलनमा उत्रेका निपुण हाइड्रो पावर कम्पनीका कर्मचारीहरूको आन्दोलन हालसम्म यथावत रहेको छ भने कम्पनीले उनीहरूको मागलाई पूरा नगरेसम्म आन्दोलनलाई यथावत राख्ने कर्मचारीहरूले अडान लिएको छ। आज यसैलाई केन्द्रित गर्दै निपुण पावर कर्मचारी संगठनले पत्रकार सम्मेलन गर्दै आफूहरू खाली पेट बस्न तयार रहेको, यद्यपि कम्पनी सामु नझुक्ने बताएका छन्। हामी लगभग 5 महिनादेखि आन्दोलनमा छौँ। हुन सक्छ हामीलाई आर्थिक रूपमा बोझ छ, यद्यपि हामीसँग कम्पनीको दमन नीतिको विरोध गर्ने क्षमता हामीसँग छ, कर्मचारीको पक्षमा कोषाध्यक्ष टाँसी शेर्पाले उक्त कुरा बताएका छन्। आफूहरूले केवल रमाम हाइड्रो पावर कम्पनीको कर्मचारीहरूले सरह सुविधा मागेको उनले बताएका छन्।
129 दिन यो धरना बसेको, पिसफुल धरना, नन कोअपरेसन मुभमेन्टको आधारमा र महिनाको हिसाबले हेऱ्यो भने यो 5 महिना टेक्दैछ भनौँ न है। यदि स्यालेरीको कुरा गर्नु पर्यो भने हामीले स्यालेरी नथापेको चाहिँ 6 महिना भयो। हामी मे 1 तारिकदेखिको धरना सुरु भयो हाम्रो र अप्रेल महिनाको पनि हामीले स्यालेरी चाहिँ पाएको छैनौँ। हो, काहीँ न काहीँ हामीलाई आर्थिक एउटा अलिकति चाप छ, तर यो हाम्रो हितको लागि हो, हाम्रो है अधिकारको लागि हो, हाम्रो भविष्यको लागि हो। त्यो हामीले सहन गर्दै आइरहेका छौँ र हामीमा आर्थिक बोझले हामी दबेका छैनौँ, किनभने
खरसाङको लङभ्यू चियाबारीमा हिजो भएको घटनाको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले कडा शब्दमा निन्दा गर्दै दोषीहरूलाई पुलिस प्रशासनले पक्राउ गरेर कानुनी कारबाही गरिनुपर्छ भनी माग गरेका छन्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट डीपी प्रधानले आज एक भिडियो जारी गर्दै हिजो लङभ्यू चियाबारीमा श्रमिकहरूले आफ्नो हक र अधिकारको लागि साथै बगानलाई पनि बचाउन गणतान्त्रिक ढङ्गमा आन्दोलन गरिरहेको बताएका छन्। उनले हिजो श्रमिकहरूले त्रिपक्षीय वार्ताको लागि सरसल्लाह गरिरहेको समयमा बदमासहरूले निर्दोष रहेका युनियनका नेतृत्वमाथि साथै महिला श्रमिकमाथि कुटपिट र हातपाईको जानकारी प्राप्त भएको भन्दै यस घटनाको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा कडा शब्दमा निन्दा गर्दछ भनी बताएका छन्।
अनि आक्रोशित छन् अहिले घरि। लङभ्यू चियाबारीमा धेरै समयदेखि एउटा सङ्घर्ष चलिरहेको छ। श्रमिकहरूले आफै एउटा सङ्गठन बनाएर उनीहरू मालिक पक्षको जुन शोषण छ त्यसको विरोध गर्दै र 2021देखि 2024सम्म जुन मालिक पक्षले दिनुपर्ने लगभग 17 करोड रुपियाँको जुन चाहिँ एउटा बकाया राशि छ श्रमिकहरूले पाउनुपर्ने, ग्र्याचुटीको रूपमा, पिएफको रूपमा, एरियरको रूपमा र जुन दैनिक उनीहरूको मजदुरी र मासिक जुन चाहिँ एउटा स्यालेरी छ, यो सब कुरोहरू पनि नदिएकोले गर्दाखेरि प्राय 17 करोड रुपियाँ मालिकले श्रमिकहरूलाई भुक्तान गर्नुपर्नेछ।
आरजीकर घटनालाई लिएर भाजपाको राज्यव्यापी चक्काजाम कार्यक्रम अन्तर्गत आज सिलिगुडीको दार्जिलिङ मोडमा पनि भाजपा सिलिगुडी साङ्गठनिकको तर्फबाट 2 घण्टा चक्काजाम कार्यक्रमको आयोजना गरियो। यस अवसरमा सिलिगुडी सांगठनिक भाजपा जिल्ला अध्यक्ष अरुण मण्डलको पार्टीका कार्यकर्ता तथा सदस्यहरूले आरजीकर घटनाको विरोधमा "We want justice" को नारासहित व्यापक नाराबाजी गर्दै दोषीलाई अविलम्ब फाँसीको सजाय साथै राज्यमा महिलाहरूको सुरक्षा सुनिश्चित गर्नुपर्ने माग गरे। यस अवसरमा भाजपा कार्यकर्ताहरू मूल सडकमा नै बसेर टायरहरू जलाएर नाराबाजी गर्दै 2 घण्टासम्म चक्काजाम गरे। यस अवधि स्कुल बस, एम्बुलेन्स, प्रेस बाहेक अन्य सबै वाहनहरूलाई रोकिदिए। उक्त चक्काजाम कार्यक्रम अवधि वाहनहरूको चलाचल यथावत राख्नको लागि पुलिस केही घण्टासम्म वाहनहरूको रुट परिवर्तन गरिदिएको थियो। उक्त चक्काजाम अवधि कुनै प्रकारको गैर कानुनी गतिविधि अथवा अप्रिय घटना हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर पुलिस बल घटनास्थलमा तैनात गरिएको थियो।
আমাদের জেলার 28টা মণ্ডল, 28টা মণ্ডলে এই কর্মসূচি হচ্ছে। শিলিগুড়ি সাংগঠনিক জেলার 1 নম্বর মণ্ডলের আজকের যে চাক্কাজাম কর্মসূচি, সেটাই দার্জিলিং মোড়ে পালিত হচ্ছে। তাছাড়া ভেনাস মোড়, জলপাই মোড়, তারপরে হলো আমাদের পায়েল সিনেমা হলের ওখানে, বিভিন্ন জায়গায় আমাদের পথ অবরোধ হচ্ছে, জাতীয় সড়কও বিভিন্ন জায়গায় অবরোধ হচ্ছে। এবং আমাদের এই আন্দোলন কর্মসূচি ততদিন পর্যন্ত চলবে যতক্ষণ পর্যন্ত আরজি করের বিচার না হবে, যতক্ষণ পর্যন্ত মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়ের পদত্যাগ না করবে। কারণ মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়ের নির্দেশেই সমস্ত প্রমাণ লোপাট করা হয়েছে, এটা প্রমাণিত। কারণ আমরা দেখেছি স্বাস্থ্য দপ্তরের যে কাগজ বেরিয়েছে তাতে বলেছেন যে ওখানকার যে ইসের ঘরের কাজ, সেই ঘরের কাজ শুরু করেছে হলো ঘটনার পরে। অতএব সেইগুলো পুরোটাই পরিকল্পনা ঘটনা এবং স্বাস্থ্যমন্ত্রী যিনি রাজ্যের মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়, তাই রাজ্যের মুখ্যমন্ত্রী পদত্যাগ না করা পর্যন্ত আমাদের এই আন্দোলন চলবে।
हरितालिका तीज विवाहित महिला र अविवाहित युवतीहरूको ठूलो चाड हो। हिन्दू धर्ममा हरितालिका तीजको विशेष महत्त्व रहेको छ। भाद्रपद शुक्ल पक्षको तेस्रो दिन हरितालिका तीज पर्व मनाइन्छ। यो पर्व भगवान शिव र माता पार्वतीसँग सम्बन्धित छ। यस दिन भोलेनाथ र माता पार्वतीको पूजा गरिन्छ। दार्जिलिङमा पनि भारतीय गोर्खा संयुक्त नारीले तीजको आयोजनामा हरितालिका तीज पर्व पालन गरियो। विविध कार्यक्रमको साथ स्थानीय चौरस्ता परिसरमा पालन उक्त पर्वबारे सभापति गीता छेत्रीले अधिक जानकारी गराएका छन्।
त हामी वर्षैपछि हामीले मनाइने यो नारी पर्व हो है। हामी हिन्दूहरूको महान पर्व मानिन्छ यसलाई। हुन त कतिपयले खालि खसको मात्रै भनिन्छ, तर होइन, यो हामी जति पनि हामी हिन्दू अवलम्बीहरू छौँ, हामी प्रत्येक नारीले सुहागको प्रतीक सम्झेर हामीले प्रत्येक वर्ष हिजोको दिन हामी दर खान्छौँ। माइत नजिक हुनेले माइतीहरूले लगेर घरमा दर खुवाउने गर्नुहुन्छ। अनि माइत नजाने हामी कतिपय नारीहरू हामी माइत जान सक्दैनौँ। अनि हामी घरमै दर पकाएर मिठो मसिनो, मासुहरू खाँदैनौँ। हामी एकदम प्योर भेज खाएर हिजो राति 12 बजीसम्म हामीले खानाहरू खाएर आज चाहिँ हामीले निर्जल निर्लाहार व्रत लिएर हामीले यहाँनिर उत्सव मनाउने गर्दछौँ।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners. Glenary's. Taste the legacy.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी hearing aid, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कार्पोरेसन के सामने। फोन करें
9147375444।
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सन्तमाया फाउन्डेसनले आफ्नो पहिलो वार्षिक उत्सव कालेबुङको गोकुल वङबस्तीमा भव्य रूपमा सम्पन्न गर्यो। स्थानीय निवासी हेमा दर्नालको घरको प्राङ्गणमा आयोजित यो कार्यक्रममा बुढापाकाहरूलाई सम्मान प्रदान गरियो। यसै अवसरमा स्थानीय बुद्ध आमा चन्द्र माया दर्नालको 99औं जन्म जयन्ती पनि मनाइएको थियो। कार्यक्रममा अतिथिहरूको रूपमा सभासद पाल्देन तामाङ, जेबी राई, लामा घिसिङ, लोप्साङ रुदेन, विधान प्रधान, फाउन्डेसनका हिल कोअर्डिनेटर कपिल बनिया लगायत फाउन्डेसनका अन्य पदाधिकारीहरू तथा गाउँका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। फाउन्डेसनका संयोजक नोर्देन नोर्गे शेर्पाले संस्थाले सिलगढी, कालेबुङ लगायत विभिन्न स्थानहरूमा गर्दै आएका सामाजिक कार्यहरूको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा गीत, नृत्य लगायत विविध सांस्कृतिक प्रस्तुतिले माहौल झकझकाएको थियो। फाउन्डेसनका सचिव पिटर थापाले थप जानकारी दिएका छन्।
आज सन्तमाया फाउन्डेसनको पहिलो वार्षिकी भएको कारण हामी कालिम्पोङको यो ठाउँमा आउन पायौँ र साथसाथै यहाँनिर कतिपय हाम्रो प्रियहरूलाई, पाको भएका व्यक्तित्वहरूलाई हामीले केही सम्मान गर्ने अनि उहाँहरूको एकजना आमैको बर्थडे सेलिब्रेट गर्ने पनि यो प्रबन्ध, यो व्यवस्था मिलाएको हुँदा हामी सन्तमाया फाउन्डेसनको सबै परिवार, टिम यहाँनिर छौँ र तपाईँ जतिजना सन्तमायासँग जोडिनु भएको छ, फाउन्डेसनसँग जोडिनु भएको छ, यहाँहरूलाई हामी यही जानकारी गराउन चाहन्छौँ।
जीटीएद्वारा बिजनबारी पुलबजार ग्राम पञ्चायत कार्यालय भवनको मर्मत गरिने, भवनको अवस्था शोचनीय बनेको भन्दै जीटीएद्वारा बिजनबारी पुलबजार ग्राम पञ्चायत कार्यालयको मर्मत गरिने भएको छ। लगभग 20 लाखको लागत खर्चमा भवनको मर्मत गरिने बताइएको छ। यसैलाई लक्षित गर्दै शुक्रबार एक वैदिक पूजा अर्चनाको साथमा उक्त मर्मत कार्यको शुभारम्भ पञ्चायत प्रधान पद्मा सुब्बाको बाहुलीबाट गरियो। कार्यक्रममा प्रधान बाहेक उपप्रधान युवराज सुब्बा, ग्राम पञ्चायतको सबै वार्डका सदस्यहरू सँगै पञ्चायतका प्रशासनिक अधिकारीहरू एवं सर्वसाधारणको विशेष उपस्थिति थियो भने पहलको निमित्त जीटीएप्रति ग्राम पञ्चायतको पक्षमा भक्त कुमार सुब्बाले आभार प्रकट गरेका छन्। सुके पोख्रेबुङ क्षेत्रमा तीज महोत्सव पालन गरियो। सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानहरूमा हरितालिका तीज पर्व खुबै हर्षोल्लासको साथ पालन गरियो। भाद्र शुक्ल तृतीयाको दिन पालन गरिने यस पर्वमा महिलाहरू निर्जला व्रत बसेर उमा महेश्वरको पूजा अर्चना गर्दछन्। यसै क्रममा नागरी फार्म क्षेत्रका महिलाहरू एकजुट भएर नाचगानसँगै तीज पर्व पालन गरे।
आज हरितालिका तीज हो र हरितालिका तीजमा पूजा लगाउने पहिलादेखिकै परम्परा चलिआएको छ र यस दिनमा विभिन्न ठाउँमा दिदीबहिनीहरू भेला भएर दर खाने, तीजको पूजा लगाउने र नाचगान गर्ने चलन छ र हामीले यस नागरी क्षेत्रमा पनि आज हरितालिका तीजको पूजा गर्यौँ र नाचगान पनि गर्यौँ।
पोख्रेबुङ ग्राम पञ्चायत 1 को चामोङ चियाबारी कोठी गाउँमा गुम्बा निर्माण कार्यको भूमि पूजा मिरिकबाट आएका परमपूज्य खेनपोको बाहुलीबाट सम्पन्न गरिएको छ। गुम्बा निर्माणको निमित्त चियाबारी प्रबन्धक पक्षबाट जमिन उपलब्ध गराइएको हो। गुम्बा निर्माण कार्य अब केही दिनभित्र सुरु गरिने बताएको छ।
धन्यवाद। र यो विषयमा अब भनेर साध्यै छैन, अब असाध्यै खुसी छौँ। धेरै वर्षको हाम्रो यो मनोकामना पुरा भइरहेछ र भर्खरै हाम्रो मिरिक पाइलो धर्म सेन्टरबाट आर्चे र खेम्बोला जोक्छिन खेम्बो आउनुभयो र भूमि पूजा साङसरिङ गरेर सबै विधिवत कार्यक्रम सम्पन्न भयो। र अब यो यसपछि हामी एउटा गुम्बा निर्माणपट्टि जानेछौँ र यसको निम्ति हामी गुम्बा निर्माण समिति तथा सबै चामुङकोटी गाउँवासी, गोर्खा प्रगति सङ्घका हरेक ग्रामवासीहरू खुसी छौँ र यो खुसी साथै तपाईँहरूलाई पनि हामी यो आज खुसी जाहेर गर्दै सबैलाई हार्दिक बधाई टक्राउँदछौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, धन्यवाद।
फुटबल टुर्नामेन्टको फाइनल खेलको अवसरमा सांस्कृतिक नृत्य प्रतियोगिता आयोजना गरिने भएको छ। रानीवन युवा संघ साङमा चियाबारीको तत्वावधानमा आयोजित जिल्ला स्तरीय नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको समापनको अवसरमा पोख्रेबुङ क्षेत्रको 6वटा विभिन्न विद्यालयलाई लिएर अन्तर्विद्यालय सांस्कृतिक नृत्य प्रतियोगिता आयोजना गरिएको आयोजक समितिको पक्षबाट किरण पाखरिनले जानकारी दिएका छन्।
ओपन फुटबल टुर्नामेन्ट भइरहेको छ, त्यसको आयोजक समितिको पक्षबाट हार्दिक अनि गोर्खे अभिवादन टक्राउँदै आउँदो हामीले जुन चाहिँ क्लोजिङ सेरोमनी छ, क्लोजिङ सेरोमनीको दिन चाहिँ हामीले एउटा यो निदो गरेको छौँ कि जति पनि हाम्रो यो माथिल्लो भेगमा 6वटा स्कुलहरू छ, क्रमैले Pokhrebung Girls Higher Secondary School, Pokhrebung Boys Higher Secondary School, Sacred Heart, Bright Horizon, Orchid Valley अनि एभरग्रिन स्कुलका नानीहरूमा को माझमा हामीले एउटा कम्पिटिसन, डान्सको कम्पिटिसन राख्ने भएको छौँ। डान्स चाहिँ ग्रुप डान्स कम्पिटिसन हुनेछ त्यो दिन। र विशेष गरेर हाम्रोबाट चाहिँ के छ भनेदेखिलाई ग्रुप डान्स चाहिँ कस्तो भनेदेखिलाई एउटा ट्रेडिसनल हुनु पऱ्यो डान्स, जसमा चाहिँ हामीले अब जस्तो कि अब कुनै पनि स्कुलले होइन सेलो ल्याउनु सक्छ।
खरसाङ महकुमा कार्यालय स्तरीय फुटबल टुर्नामेन्टको फाइनलमा खरसाङ पुलिस र आकाशवाणी खरसाङ पुग्न सफल बनेको छ। खरसाङ फुटबल एसोसिएसनको आयोजनामा गत 24 अगस्तदेखि खरसाङको मन्टिभेट खेल मैदानमा भइरहेको कार्यालय स्तरीय महकुमा फुटबल टुर्नामेन्ट अन्तर्गत आज दुईवटा सेमी फाइनल खेल सम्पन्न भएको छ। पहिलो सेमी फाइनल खेल खरसाङ पुलिस र विद्युत विभाग खरसाङमा सम्पन्न भएको थियो भने खेलमा विशेष गरेर खरसाङ पुलिस क्वार्टर फाइनलमा एयरफोर्स बागौडासित पराजित भयो भने एयरफोर्स डिस्क्वालिफाई बनेपछि आज खरसाङ पुलिस र विद्युत विभागमाझ खेल सम्पन्न भएको थियो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।